कोनिचिवा मिनासान। तपाईहरु जापान पढ्न जान चाहनुहुन्छ? यदि हो भने यो भिडियो स्पेशली तपाईहरुको लागि हो। यदि तपाई यो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। हस् त, let start the video. यो चाहिँ विशेष भिडियो जापानिज ल्याङ्ग्वेज, नयाँ जापानिज ल्याङ्ग्वेज पढ्ने विद्यार्थीहरूको लागि, जुन कि जापानिज ल्याङ्ग्वेज पढ्ने सोच बनाइरहनु भएको छ र के के पढ्नुपर्छ भन्ने बारेमा कुरा गर्नुपर्दा हामीले सुरुमा पढ्नुपर्ने कुरा भनेको हिरागाना हो। हिरागाना लेटर या अल्फाबेट भनौँ, जुन कि 46 वटा हुन्छ। त्यसै गरी कातागाना, जुन कि विदेशी वर्डको लागि प्रयोग गरिन्छ, जस्तै कि नाम होस् या कुनै फोनको नेम होस्, त्यसै गरी विदेशी नाम भनौँ न, वर्डको लागि जुन प्रयोग गरिन्छ त्यसलाई कातागाना भनिन्छ। त्यो पनि 46 वटा हामी तपाईहरुलाई सिक्नुपर्ने हुन्छ। र त्यसै गरी खान्जी हुन्छ। खान्जी चाहिँ हरेकमा हुन्छ, N5, N4, N3, N2, N1मा, N5 to N1 सम्म खान्जी हुन्छ, जुन कि N5मा जुन कि हामीले 150 जति खान्जी पढ्नुपर्ने हुन्छ। र त्यसै गरी आज हामी जापानिज भाषाको पहिलो र सबैभन्दा महत्त्वपूर्ण भाग हिरागाना अक्षर सिक्नेछौँ। हिरागाना यो मैले चाहिँ यो नेपालीमा लेखिदिएको छु, जुन कि तपाईहरुलाई याद गर्नलाई सजिलो हुन्छ। यो याद भइसकेपछि तपाईहरुलाई अझ त्यो हिरागाना लेटर र त्यो पढ्ने तरिका एकदमै सजिलो तरिकाले याद हुनेछ, प्लस त्यो लेख्ने तरिका पनि मैले सिकाउने छु। र हिरागाना अक्षरहरूमा 5 स्वरबाट सुरु हुन्छ, जुन कि आ, इ, उ, ए, ओ, आ, इ, उ, ए, ओ बाट सुरु हुन्छ। जस्तो कि यो भोवेल साउन्ड भन्दा नि भयो, जुन कि हाम्रो एबिसिडीमा हुन्छ AEIOU, त्यसै गरी यो जापानिजमा छ आ, इ, उ, ए, ओ। यी 5 स्वर जापानिज भाषाको अक्षर हुन्। यो तपाईहरुलाई यो 5वटा यो जापानिज स्वर आयो भने तपाईहरु अझै आफै पनि गर्न सक्नुहुन्छ, जुन कि अब हेरौँ के हो भनेर। यो सुरुमा यहाँ पढौँ, पहिला नेपालीमा पढौँ। आ, इ, उ, ए, ओ, का, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो। यहाँ तपाईहरु भन्नुहुन्छ कि यहाँ चु किन आयो भनेर। त्यहाँ जापानिजहरूले जस्तो कि तु ती हुनुपर्ने हो त्यहाँ, तो अलि उनीहरूलाई बोल्न अप्ठ्यारो भएकोले त्यहाँ चुको प्रयोग गरेको छ। त्यसै गरी ना, नि, नु, ने, नो, हा, हि, फु, हे, हो, मा, मी, मु, मे, मो, या, यु, यो, रा, री, रु, रे, रो, वा, ओ, न। यसै गरी हामी नेपालीमा मजाले पढ्न सकि नै हाल्छौँ। यही नै हो, यो 46वटा पढ्ने कुरा भनेको यो हो। अब हामी हेर्नेछौँ जुन कि लेख्ने तरिका चाहिँ के हो त, लेख्ने कसरी र त्यसलाई याद गर्ने कसरी, त्यो फर्मुला पनि मैले बताउने छु। जाउँ अगाडितिर। हिरागाना लेख्ने तरिका चाहिँ यही नै हो, जुन कि तपाईहरु यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। आ, आ, इ, इ, उ, उ, ए, ए, ओ, ओ, का, आ, कि, इ, कु, उ, के, ए, को, ओ, सा, आ, सी, इ, सु, उ, से, ए, सो, ओ, ता, आ, ची, चु, ते, तो, ना, नि, नु, ने, नो। यहाँ तपाईहरु एउटा फर्मुला पनि युज गर्न सक्नुहुन्छ। यो युज कसरी गर्ने म सिकाउँछु। जुन कि यो कालाई खा पनि जुन पढिन्छ त्यो समय अनुसार त्यहाँ, जस्तो कि छातालाई खासा, खासमा त का अनि सा भन्नुपर्ने हो, कासा, तर खासा भन्छ, जुन कि छाता भन्छ। यो अगाडिमा आउँछ भने खा खा पनि प्रयोग गरिन्छ। जस्तो हामी हेर्नेछौँ यो खा सा ता ना।
खा सा ता नालाई एउटा फर्मुला बनाऊँ, जुन कि यो चारवटालाई फर्मुला बनाऊँ। खा सा ता ना यो एउटा फर्मुला भयो। मैले फेरि यसलाई रिपिट गर्नेछु। आ इ उ ए ओ, यो आ इ उ ए ओलाई चाहिँ एउटा भिन्दै राखिदिउँ, भिन्दै पढौँ भनेर भनेको मैले। अनि यो खा एका कि कु के को, सा सी सु से सो, ता ची चु ते तो, ना नि नु ने नो। यो खा सा ता नालाई चाहिँ एकै पटक पढौँ। खा सा ता ना भनेको यो याद गर्ने तरिका हो, जुन कि तपाईहरू त्यो नेपालीमा अघि पढेको कुरा राम्रोसँग यदि बुझ्नुभयो भने यो एकदमै सजिलो हुन्छ। जुन कि का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो, ना नि नु ने नो। यो चाहिँ पढ्ने तरिका चाहिँ यही नै हो। अघि हामीले नाको लाइन पढ्यो, अब हामी हाको लाइन पढ्नेछौँ। हा हि फु हे हो, मा मी मु मे मो, या यु यो, रा री रु रे रो, वा ओ न। यो पढ्ने कुरा चाहिँ यही नै हो। 46वटा जुन हामीले यो 46वटा वर्ड चाहिँ यही नै हो। तपाईहरू एकदमै प्र्याक्टिस गर्नुहोला एकदमै। जस्तो कि हामी बच्चामा नर्सरीमा पढ्दाखेरि कति हामीले एउटै कुरामा त्यो घसेको घसे गर्दा अनि हामीलाई त्यत्रो एबिसिडी आयो, जुन कि क ख ग आयो। यो चाहिँ तपाईहरू कम्तीमा पनि दुईदेखि 3 दिन या एक दिनमा पनि सक्नुहुन्छ। अब त्यो तपाईमा भर पर्छ, जुन कि एकदमै कपी एउटा कपी मजाले हिरागाना लेखेर याद गरेर एकदमै भर्नुहोला, अनि मात्र याद हुन्छ। जस्ट रिपिट वान टाइम्स, फेरि हामी यो रिपिट गर्नेछौँ। हा हि फु हे हो, मा मी मु मे मो, या यु यो, रा री रु रे रो, वा ओ न। जुन मैले अघि फर्मुलाको कुरा गरेँ त्यो चाहिँ यहाँ पनि हुन्छ। अघि हामीले खा सा ता ना भनेर जुन भने त्यो एकैपटक पढ्नुहोला, खा सा ता ना भनेर। अनि हालाई पनि एक्लै राखिदिनु होला। अनि मायालाई जोड्नु होला, जुन कि याद गर्नलाई एकदमै सजिलो हुन्छ। अनि रावान, यो एकैचोटि रावानलाई लिनु होला। खा सा ता ना हा माया, रावानले लग्लान। यस्तै कुनै फर्मुला तपाईहरू बनाउनु होला। मैले यस्तै फर्मुला बनाएर मैले यो याद गरेको थिएँ, त्यही भएर म तपाईहरूलाई यो फर्मुला नै के भन्छु याद गर्नु भनेर। मैले यो फर्मुलाको लागि पनि एउटा छुट्टै क्लिप मैले यहाँ राख्ने छु, तपाईहरू त्यो पनि हेर्नुहोला। याद गर्ने फर्मुला चाहिँ यही नै रहेको छ, जुन कि फर्स्ट स्टेपमा रहेको छ आको लाइन, जुन कि हामी आको लाइन पढ्नुपर्छ। अनि सेकेन्डमा खा सा ता ना चारवटा लाइनलाई एकै पटक पढ्ने, चारवटा लाइनको पहिलो अक्षर एकै पटक पढ्ने, जुन कि याद गर्न एकदमै सजिलो हुन्छ। जस्तो आ एउटा लाइन भइहाल्यो, उसलाई एउटा आको लाइन भयो। त्यसै गरी सेकेन्ड स्टेपमा खा सा ता ना कति चारवटा लाइन आयो, जुन कि हामीले 20वटा अक्षर जुन त्यहाँबाट याद गर्न सक्छौँ। फेरि थर्डमा छ हाको लाइन, हाको लाइनलाई पनि छुट्टै राखिदिने। अनि फोर्थमा छ माया, मायाको लाइन, माया त जसलाई पनि याद नै हुन्छ, कस कसको त माया पनि होला। अनि पाँचमा रहेको छ रावान, रावान त सबलाई थाहा होला। त्यसै गरी एउटा यो फर्मुला बन्छ कि खा सा ता ना हा माया रावान, रावानले लग्लान, जस्तो कि तपाईको मायालाई रावानले लग्छ भनेर यस्तै तरिकाले याद गर्नुहोला। हामी फेरि एकचोटि पढेको कुरालाई रिभिजन गर्छौँ, जुन कि हेरौँ। आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो, ना नि नु ने नो। यही नै हो पढ्ने कुराहरू चाहिँ। तपाईहरू एकचोटि मजाले याद गर्नुहोला, लेख्दै याद गर्नुहोला, अनि छिटो याद पनि हुन्छ र अक्षर प्र्याक्टिस पनि हुन्छ। फेरि अझ एकचोटि हेरौँ है त। आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो, ता चि चु ते तो, ना नि नु ने नो, हा हि फु हे हो, मा मी मु मे मो, या यु यो, रा री रु रे रो, वा ओ न। यो चाहिँ आधा न हो, जो कि अ पनि पढ्दा भयो, न पनि पढ्दा भयो। अनि यो हिरागानामा पढ्ने कुरा चाहिँ यति नै हो। फेरि एकचोटि हेरौँ है त। हा हि फु हे हो, मा मी मु मे मो, या यु यो, रा री रु रे रो, वा ओ न। अनि यो हिरागानामा पढ्ने कुरा यही नै हो, 46वटा, जुन कि तपाईहरू सायद सिक्नुभयो होला। I hope कि तपाईहरू एउटा पेन र कपी लिएर पढ्न बस्नु हैन। अनि यो प्र्याक्टिस गर्दै जाँदाखेरि मात्र आउने कुरा हो, जुन कि नयाँ ल्याङ्ग्वेज हो, अलिक टाइम त लागि नै हाल्छ। हस् त, धन्यवाद। Thanks for watching my video. यदि तपाईहरूको साथी पनि जापानिज ल्याङ्ग्वेज पढिरहेछ भने यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।